हेर्दा पनि बनावट पनि साह्रै राम्रो छ दिदी, यो त हेर्दै खाउँ खाउँ लाग्छ।
ल।
यो हेर्दा त यति राम्रो छ भने यो कति मिठो होला के।
हजुर, अब यसलाई चाहिँ हेर्दा राम्रो छ, खाँदा पनि अब आफ्नो आफ्नो स्वाद हो, मिठै होला, मलाई चाहिँ ठिकै लाग्छ। अब ऋतुलाई कस्तो लाग्छ एकचोटि टेस्ट गरौँ न त, गरेर हेर्नु त।
मेरो आवाज अनि हजुरहरूको आवाज मिलेर बन्छ हाम्रो आवाज। नमस्कार, म ऋतु कोइराला आज फेरि उपस्थित भएकी छु। त्यसै गरी हामी विभिन्न स्रष्टा सर्जकसँग भलाकुसारी गर्ने सन्दर्भमा हामी आज एकजना गेस्टलाई खोज्दै उहाँकै रेस्टुरेन्ट कर्नल स्टिक फास्टफुडमा आइपुगेका छौँ। उहाँको बारेमा भन्नुपर्दा उहाँ कलाकारिता क्षेत्रमा धेरैवटा गीतमा अभिनय पनि गरिसक्नु भएको छ र उहाँले गीत पनि गाइसक्नु भएको छ। एउटा महिला भएर उहाँ एउटा होटल व्यवसायलाई पनि अँगालेर अगाडि बढ्दै आइरहनु भएको छ। आज हामीसँग हुनुहुन्छ अतिथि तुलशा राई। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ।
नमस्कार, म तुलशा राई। मेरो घर चाहिँ खोटाङ खार्मी हो। म चाहिँ यहाँ अहिले यो जुन जमल देखि अलिकति यता ज्याठा भन्छ, ठमेलको आसपासमा चाहिँ यो कर्नल स्टिक फास्ट फुड चाहिँ मेरो रेस्टुरेन्ट एउटा खोलेर बसेको छु। करिब यो 2-3 वर्ष भइसकेको छ। यसैमा नै म अहिले व्यस्तता त्यस्तै छु।
भनेपछि हिजो आज रेस्टुरेन्टमा आफ्नो व्यवसायमा व्यस्त हुनुहुन्छ हजुर?
हजुर, यसैले नै अलिकति मैले चाहिँ अलिक फोकस दिइरहेको छु अहिले चाहिँ।
हजुर, कति वर्ष भयो हजुरले यो व्यवसाय सुरु गर्न थाल्नुभएको?
ए हजुर, मेरो यो अहिले चाहिँ अब असार भनेपछि 3 वर्षमा लाग्दैछ।
3 वर्ष लगभग भयो।
हजुर।
यो व्यवसाय सुरु गर्नुभन्दा अगाडि हजुरले के गर्नुहुन्थ्यो?
मेरो चाहिँ यो व्यवसायभन्दा अगाडि चाहिँ अलिकति म साङ्गीतिक क्षेत्रतिर पनि लागेको थिएँ।
ए हजुर त कलाकार पनि हुनुहुन्छ होइन?
हजुर, त्यस्तो त त्यति प्रोफेसनल त होइन, भए पनि हल्का अब आफूलाई रुचिहरू होइन, त्यसमा म धेरै सङ्गीत गीतहरू मन पराउँछु, त्यही भएको कारणले पनि त्यसमा अनि अरू बाँकी कुराहरू चाहिँ अब अलिकति थोरै यसो म्युजिक भिडियोहरूमा पनि थोरै केही खेलेको छु।
हजुर हजुर हजुर
अनि अरू भन्नाले अरू व्यवसायहरू पनि थुप्रै थियो, तर त्यसलाई चाहिँ अब सबै कुरोहरूलाई अलिकति छोडेर सङ्गीत क्षेत्रमा पनि मेरो त्यत्तिकै रुचि त छ, म गर्छु नै भनिरहेको छु।
हजुर।
अब कहिलेकाहीँ त्यस्तै अब आयो भने गरी पनि राखेको छु। अनि अहिले चाहिँ बाँकी यसैलाई नै अलिकति टाइम दिइरहेको छु।
अनि हजुरले यो साङ्गीतिक क्षेत्रलाई चाहिँ छोडेर यो व्यवसायतिर चाहिँ किन लाग्नुभयो त?
यस्तै यही सोध्ने गरिन्छ सबैजनाले होइन। अब साङ्गीतिक क्षेत्र फेरि जो कोहीले पनि अहिले मैले अघि भर्खरै पनि भने, साङ्गीतिक क्षेत्रमा लाग्ने सुन्ने गीत जो कोहीलाई पनि अवश्यले मनैपर्छ, चाहे सिरियस होस् चाहे रमाइलो हरेक कुराहरू होइन।
हजुर हजुर हजुर।
अनि ओहो यो गीत अनि जहीँ पनि पार्टीहरूमा भयो, जुनै अलिकति रमाइलोमा पनि भयो, बजाएकै हुन्छ, सुनेकै हुन्छ होइन, त्यही गीतले नै मनोरञ्जनहरू दिइराखेको हुन्छ। तर जुन यो हाम्रो साङ्गीतिक क्षेत्र जुन हाम्रो जति पनि सिङ्गरहरू गायकहरू हुन्छ, उहाँलाई चाहिँ अलिकति केही व्यवस्थित नभएको हो कि त्यस्तो पनि मलाई कता कता लागेको छ।
हजुरलाई सन्तुष्टि चाहिँ केमा, यो व्यवसायमा कि यो कलाकारिता क्षेत्रमा सन्तुष्टि चाहिँ केमा पाउनुहुन्छ?
यो त अब कस्तो भन्नुपर्दाखेरि सन्तुष्टि भन्ने कुरा त मान्छेलाई आफूले आफूलाई नै गर्ने हो होइन, जुनै चिज पनि। अब सन्तुष्टि त कुनैमा पनि हामी त भइँदैन सबै कुरा भन्नुपर्दाखेरि।
हजुर।
गर्दाखेरि साङ्गीतिक क्षेत्रमा भनेको एउटा सबै कुरो भनौँ अब देश विदेशदेखि लिएर हाम्रो नेपालमा जति पनि हामी छरेर बसेको छौँ हरेक कुराहरू चाहिँ एउटा गीत चाहिँ बजेपछि ओहो फलानाले गीत गाएको रहेछ यस्तो होइन, नामैले काफी, गीत अझ भइदियो त्यो पनि राम्रो, त्यो पनि राम्रै छ। र यो व्यवसाय अनि त्यसमा चाहिँ प्लस कस्तो हुन्छ भने अलिकति त्यो साङ्गीतिक क्षेत्र त राम्रै हो, नाम पनि आउने, तर दाम भन्नाले अहिले त सबै कुरो पैसा पनि अगाडि हेर्नुपर्छ, नाम पनि दाम पनि भनेपछि त।
भनेपछि हजुरले साङ्गीतिक क्षेत्र नामको लागि, व्यवसाय चाहिँ आफू जीविका आर्जन गर्नको लागि।
हजुर हजुर हजुर, यो चाहिँ खासै साङ्गीतिक क्षेत्रमा अहिले हाम्रो जति गायकहरूलाई भन्नुपर्दाखेरि अहिले त्यति राम्रो नै छैन। हाम्रो अब नेपालमा केही व्यवस्थितहरू छैन भनौँ न, कति गीतहरू बजेको हुन्छ सुगम पोखरेलहरूदेखि लिएर हरेक हरेक कस्तोले बजा, तर बरु अरू नाम चिनिन्छ, कसले गाएको भन्ने त गायकको नामै चिनिँदैन के, त्यस्तो पनि भइरहेको छ। गीत चाहिँ एकदम राम्रो सुन्छ, ओहो वाउ गीत राम्रो छ, तर कसले गायो त्यो उहाँलाई कसरी हामीले प्राथमिकता दिने, उहाँलाई के गर्ने, त्यो चाहिँ हाम्रो भइरहेको छैन अहिले।
हजुर।
त्यस्तो व्यवस्थित नभएको हो कि के हो कि। अनि त्यो भएर पनि प्लस जति पनि गायकहरू सिङ्गरहरू जस्तै त्योलाई छोडेर अलिकति अर्कोतिर जस्तै अब रोजोरोटोको लागि पनि केही गर्नुपर्छ, यो मात्रै भएन भन्ने भएर पनि अहिले बाध्यता भएर पनि यसैहरूमा लाग्नु परिरहेको छ।
यो साङ्गीतिक क्षेत्रमा लाग्दा लाग्दै हजुरले यो होटल व्यवसायतिर लाग्नुभयो। होटल व्यवसाय बाहेक अरू पनि धेरै कामहरू थियो नि त, त्यता चाहिँ किन हजुरले नलागेर यता यो पाटोलाई चाहिँ हजुरले धेरै फोकस दिनुभयो, के को लागि?
हजुर हजुर। हजुर, यो यता चाहिँ कस्तो भन्ने चाहिँ भने अब मेरो पहिलेदेखि नै अलिकति एउटा होटलहरू गर्दाखेरि म पनि अब कुनै ठाउँमा जान्थेँ होइन, खानु जाँदाखेरि अब कुनै कुनै ठाउँमा कुनै टेस्ट कस्तो टेस्ट, कुनै ठाउँमा कस्तो टेस्ट, अनि त्यो भएको हुनाले फेरि अब सबैजनाले पनि होटलहरू राम्रो हुन्छ भन्ने कुरा पनि भयो होइन। त्यस कारणले पनि ठिकै छ, गरेर हेरौँ न त, गरिराखेको त गरेकै भयो, अब नगरेको कुराहरूलाई पनि एकचोटि गरौँ भनेर चाहिँ मैले व्यवसाय गरेको हुँ। त्यसमा जस यो यति नै भनेर म जानेरै बुझेरै गरेको त होइन, तरै पनि अब गरिराखेको छु, सिक्दैछु, गर्दैछु।
आज हामी जमलको ज्याठा भन्ने कर्नल स्टिक फास्ट फुडमा आएको छौँ। तुलशा राई दिदीले चलाउँदै आइरहनु भएको छ। यो खास गरी यो कर्नल स्टिक फास्ट फुडको विशेषता के छ र उहाँहरू के को लागि आउनुहुन्छ यहाँनिर?
हजुर, कर्नल स्टिक फास्ट फुड भन्नु बित्तिकै त एउटा खानाकै होइन मान्छेहरू, प्लस त्यसमा मनोरञ्जन।
हजुर
हाम्रो चाहिँ अब अलिकति अझ बिस्तारै बिस्तारै यहाँ हरेक कुराहरू सेवा सुविधाहरू दिने भन्ने कुराहरू छ। अब एभ्री चाहिँ म त्यो फ्राइडे स्याटरडे हाम्रो चाहिँ अफरहरू पनि हामीले राखेको छौँ होइन। अनि प्लस अर्को हाम्रो कम्बो अफर भन्ने पनि हामीले राखेको छौँ। हाम्रो पेज पनि छ, कर्नल स्टिक फास्ट फुडमा गएर हेर्नुभयो भने त्यसमा हामीले विभिन्न चाहिँ आइटमहरू राखेको छौँ होइन।
हजुर हजुर
त्यसमा हेरेर आउनु सक्नुहुन्छ हजुरहरू, कति त आउनु पनि भएको छ। अनि हाम्रो स्पेसल मोमो स्पेसल भनेर राखेको छौँ कम्बो। त्यसमा चाहिँ हाम्रो के छ भने कोथे मोमो भन्छ, हजुर कोथे मोमो, अनि स्टिम मोमो त त्यो नर्मल भइहाल्यो, अनि सी मोमो पनि त्यो भइहाल्यो, अनि अर्को ग्रिन मोमो होइन, त्यस्तोहरू चाहिँ हामीले राखेको छौँ।
हजुर
त्यसमा 220 पर्छ जम्मा त्यति होइन। त्यसमा चाहिँ हाम्रो 4 आइटमहरू पाइन्छ। अनि तपाईँले अब स्टिम चाहिँ नि फ्राई होइन, अब हरेक तरिकाको हुन्छ। अनि अब जति पनि हाम्रो गेस्टहरू आउनुहुन्छ उहाँलाई चाहिँ हामी पुरा सन्तुष्टि र मनोरञ्जनको साथ अझै पनि हामीले उहाँ चाहिँ दिने एकदम आश गरेको छौँ।
हजुर
धेरै अब अझै पनि गर्दैछु, गर्ने भन्ने हाम्रो अगाडि बढाउने, अझ योभन्दा पनि राम्रो गर्ने। अब गर्दै जाँदाखेरि अझ सिक्दै पनि गइँदो रहेछ कति कमी कमजोरीहरूलाई होइन।
हजुर
अब योबाट यो गर्ने, अब जहीँ पनि मान्छेहरू खानु जाँदाखेरि पैसा तिरेरै खाने हो, खाँदाखेरि अलिकति राम्रो अनि अलिकति सस्तो पनि सबै खोजिन्छ नि त होइन। अब फेरि कति ठाउँमा चाहिँ महँगो, अनि ए त्यहाँ त महँगो छ मिठो छैन पनि भन्ने हुन्छ कति, तर हाम्रो चाहिँ प्लस मिठो पनि सस्तो पनि।
मिठो छैन। हजुर सस्तो पनि।
अनि यहाँ आउँदाखेरि सबै हाम्रो अब फेरि हाम्रो गुड फ्राइडे जहिले पनि एउटा लाइभ म्युजिक राख्ने भन्ने पनि कुरा छ, हामीले त्यो पनि गरिसकेको छौँ होइन। त्यो सबै कुरा हाम्रो चाहिँ सुविधा छ भन्न चाहन्छु।
भनेपछि यो कर्नल फास्ट फुडको विशेषता चाहिँ कोथे मोमो।
कोथे मोमो, हजुर
कोथे मोमो यहाँको विशेषता चाहिँ कोथे मोमो। हजुरहरूले पनि एकचोटि आएर यहाँ टेस्ट गर्न सक्नुहुन्छ। ठमेल एरिया भन्ने बित्तिकै टुरिस्ट एरिया पर्यो।
हजुर एकदम हजुर
हजुरले यो मोमोको यो जुन चारवटा आइटम हजुरले यसको विशेषता, हाम्रो यो कर्नल फास्ट फुडको विशेषता चाहिँ हजुरले चारवटा मोमो 220 मा हजुरले रेट राख्नुभएको छ।
हजुर एकदम हजुर
अलिक सस्तो भएन दिदी? हजुरले यो यति सस्तो प्राइस राख्दाखेरि व्यवसायमा अलिकति केही असर पर्न जाँदैन?
हजुर। जुन बहिनीले ऋतुले भन्नुभयो ठिकै, त्यो त जुन अहिले अब यति महँगाइ छ होइन, अब बाँच्नुलाई अलिकति हाम्रो अब देश जहिले घट्ला भन्दा बढिराखेको छ। हरेक कुराहरू मार्केटमा जाउँ है, हरेक कुरा गरेर अब भेजिटेरियनदेखि लिएर हरेक एभ्री त्यहाँ त अब यो किचनमा त जुटाउनु पर्छ, एउटा आइटमले मात्रै हुँदैन होइन। गर्दाखेरि सबै आइटमहरू जुटाउने गर्दाखेरि त्यहाँ सबै गर्दाखेरि त हामी त लसमै गइन्छ। भए पनि हामी अलिकति गरिराखेका छौँ त्यसलाई। अब कुनै घाटा त कामहरू गर्दै जाँदाखेरि नाफा घाटा त भइहाल्छ होइन।
भइहाल्छ।
त्यसमा पनि अहिले चाहिँ हाम्रो यो कर्नल स्टिक फास्ट फुडलाई चाहिँ कसरी अगाडि ल्याउने र जुन हाम्रो गेस्टहरूलाई जति पनि पाहुनाहरू आउनुहुन्छ उहाँलाई कसरी चाहिँ सन्तुष्टि मनोरञ्जन दिने भनेर चाहिँ त्यही आधारले चाहिँ हामी अहिले अगाडि बढेको छौँ। लस त त्यसमा अब त्यसमा त्यति पर्फेक्ट त छैन, अलिकति त्यो त भइराखेकै छ।
कर्नल स्टिक फास्टफुडले बम्पर उपहारै राखेको रहेछ। हजुरले 220मा 4 किसिमको सी मोमो, कोथे मोमो, फ्राई मोमो, स्टिम मोमो हजुरले रोज अन्त जाँदा हामीले एउटा मगाउँछौँ, तर यहाँ हजुरले 220मा 4 किसिमको आइटम हजुरले खान पाउनुहुनेछ। एकचोटि आएर जमलमा टेस्ट गर्न सक्नुहुन्छ। अनि हजुरले दिदी यहाँ स्टाफ चाहिँ कतिजना राख्नुभएको छ?
अहिले हाम्रो स्टाफ 4जना। हजुर, 4जना छौँ।
4जना राख्नुभएको छ।
4जना पनि अलिकति कम भइराखेको। अब स्टाफहरू चाहिँ कति भने छुट्टी खोजिरहेको छन् होइन, अनि हामीलाई छुट्टी चाहिन्छ भनिराखेको हुन्छ।
हजुर हजुर,
कहिले के हुन्छ, कहिले अब बिमारीहरू परेको हुन्छ, अब मान्छेको शरीर हो होइन। अनि 5जना जति चाहिँ पहिले थियो, अनि 5जनामा राम्रो छुट्टीहरू पनि अब उनीहरू मिलाएर गरिराखेको थियो, राम्रो थियो। अनि अहिले चाहिँ 4जना भइरहेछ। अनि 4जनामा अब एकजना फेरि राख्ने भन्ने कुरा छ, 5जना चाहिँ छ।
एकजना मान्छे पाए हजुरले स्टाफ राख्नुहुने।
हजुर, हजुर हजुर,
यो एरिया त एकदम महँगो हो होइन र?
एकदम नै हजुर।
भाडा चाहिँ कति छ यहाँको?
भाडा अहिले 50,000 छ।
50,000।
हजुर, 50,000। अनि बत्तीको छुट्टै, पानीको छुट्टै होइन, अनि फोहोरको भन्छ होइन, अब फोहोरहरू पनि सधैँ अब लिन आउँछ गर्दाखेरि त्यस्तै 50-55 नै लाग्छ।
अब अलिकति हामी यो व्यवसायलाई छोडेर साङ्गीतिक क्षेत्रतिर लागौँ है।
हजुर।
हजुरले आजसम्म कतिवटा गीतमा अभिनय गर्नुभएको छ? अभिनय कतिवटा गीतमा गरिसक्नुभयो?
मैले हजुर, मेरो त अभिनय भन्नुपर्दा चाहिँ खासै धेरै त छैन, तर 4-5वटामा मैले गरेको छु।
4-5वटामा।
हजुर।
खासमा हजुरले कस्तो खालको रोल गर्नुहुन्छ?
एकदम म आमा, एकदम नै म आमाको रोलमा गर्छु।
आमाको रोल।
अनि जुनैमा पनि म आमा नै छु। अनि कतिले चाहिँ भन्नुहुन्छ होइन आमा नगरौँ अब बुहारीसम्म यस्तो भन्ने खालको, अनि होइन म आमै हुन्छ नि सबै गीतहरूमा। अनि गीतहरू पनि एकदम राम्रो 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 त अब अवश्यले लागिहाल्छ मलाई, तर मैले भन्नु पर्दैन।
होइन, हजुरको अभिनय धेरै राम्रो छ, मैले पनि हेरेको छु।
होइन, मेरो अभिनय भन्दा नि गीतहरू चाहिँ मलाई धेरै राम्रो लागेर चाहिँ अनि म आमाको रोलमा खेलेको छु।
हजुर हजुर, होइन ठिक छ। हामी कलाकारले यो ठुलो यो सानो यो यस्तो त्यो त्यस्तो भन्न मिल्दैन, सुहाउँदैन, जस्तो भए पनि हामीले गर्नुपर्छ।
हजुर।
हजुरले गीत पनि गाउनुभएको छ?
गीत हजुर, गीतको चाहिँ म एकदम नै सोख, मेरो गीतको चाहिँ सोख होइन, गीतमा धेरै रुचि पनि राख्छु।
कस्तो खालको गीत मनपर्छ हजुरलाई दिदी?
गीत त म अब अवश्यले भन्नुपर्दा पूर्वेली, पूर्वकै भएर होला, पूर्वको गीतहरू साह्रै एकदम दोहोरी गीतहरू मनपर्छ मलाई।
पूर्वेली दोहोरी गीत एकदम मनपर्छ। हजुरले गीत एउटा दोहोरी गीत गाइसक्नु भएको छ, अलिकति थोरै मिठो सुनाइदिनुहोस् न एक टुक्का।
ल, म त अघि नै ऋतुले भने भए त अलिकति गाएर आउँथ्यो होला, त्यही पनि ठिकै छ होइन।
अनि ठिक छ, आफ्नो गीत।
स्वर त अब अहिले त्यति पनि छैन।
हजुर।
ल ओके। बगेर जाने खोली हो, मरेर जाने चोली, दुई दिने जिन्दगी हाम्रो आज हो कि भोलि, आएको हो नाङ्गै नाङ्गै जानु छ के लानु साथैमा, आएको हो नाङ्गै नाङ्गै जानु छ के लानु साथैमा, बगेको पानी मरेर जाने केही हुन्न हातैमा, बगेर जाने खोली हो मरेर जाने चोली, दुई दिने जिन्दगी हाम्रो आज हो कि भोलि।
नाङ्गै जानु छ के लानु साथैमा हो, नाङ्गै जानु छ के लानु साथैमा, मरेर जाने चोली, दुई दिने जिन्दगी हाम्रो आज हो कि भोलि। साह्रै मिठो गाउनुभयो गीत, एकदम राम्रो छ दिदी, मलाई पनि एकदमै मन परेको गीत हो यो।
होइन अलिकति हजुर
धेरैजना हाम्रो दर्शक श्रोताहरूले पनि मन पराउनु भएको गीत हो यो, एकदमै राम्रो छ।
हजुर।
यसको भिडियो बनाइसक्नुभयो?
भिडियो चाहिँ खोइ किन सायद नजुरेर होला, एउटा साइड चाहिँ कामको पनि जुराउनु पर्छ भन्ने भनाइ छ, त्यही भएर नि अलिकति सायद चाहिँ यसलाई टाइम नआएर हो कि के भइरहेछ, त्यस्तै भइराखेको छ। अब बनाउँछु चाँडै।
गीत धेरै राम्रो भएर भिडियो पनि अझै योभन्दा धेरै राम्रो बनाउनलाई होला यति ढिलो गर्नुभएको।
भनिन्छ नि प्रतीक्षाको फल मिठो हुन्छ अरे भने जस्तै अब सायद होला होइन।
मिठो हुन्छ।
अब यसैले अब गीत त राम्रै छ। मेरो भाइ एकदम म उसलाई सम्मान माया गर्छु धेरै हृदयदेखि नै, प्रियजन राई मेरो भाइ, अनि मैले गाएको छु है।
हजुर हजुर, उहाँ त पूर्वको एउटा सर्जक स्रष्टा नै भइसक्नु भएको छ।
एकदम नै एकदम नै, मैले त
पूर्वमा त उहाँ प्रियजन राई भनिसकेपछि अब अर्थ त केही भन्नै पर्दैन होइन, नामै काफी छ होइन।
भन्नै पर्दैन, नामैले काफी छ। त्यही माथि अब मेरो भाइलाई मैले अझ यो भन्दा त ओहो मान्छेले भन्नु होला उसको भाइलाई यति माथि गऱ्यो यस्तो भनेर, त्यो भन्दा पनि दर्शक श्रोताहरूले
होइन, उहाँहरूले केलाउनु पर्ने उहाँहरूले कुरा हो, मूल्याङ्कन गर्नुपर्ने कुरा हो।
के लाउनु पर्ने, मूल्याङ्कन गर्नुपर्ने हो होइन। र म त मेरो मान्छे आफ्नो मान्छेलाई त त्यसै पनि राम्रो भइहालिन्छ।
हजुर,
जस्तै भनिन्छ नि आफ्ना छोराछोरी आफ्नो राम्रो देखिन्छ नि अरूको नराम्रो देखिन्छ भने जस्तो आफ्नो मान्छे त त्यसै पनि राम्रो भएर नै हुन्छ।
तर अर्काको नराम्रो देखिन्छ। उखानै छ नि, अब स्वास्नी अर्काको राम्रो रे, छोराछोरी आफ्नो राम्रो भन्ने उखानै छ।
हजुर, आफ्नो राम्रो रे भन्ने एकदमै।
त्यस्तै हो, आफ्नो मान्छे जतिसुकै गरे नि आफ्नै राम्रो हुन्छ भने जस्तै हो।
हजुर, त्यस्तै।
अनि यो गीत कति भयो निकाल्नु भएको?
निकालेको त गीत त भइसक्यो, वर्षै पो भयो होला।
एक वर्ष पुगिसक्यो।
एक वर्षै पुग्यो।
अनि भिडियो गर्न ढिलो भयो नि दिदी?
भिडियो गर्न चाहिँ खै सायद अब त्यहाँ हिरो नजुरेर हो कि
हिरो नजुरेर हो कि हिरोनी चाहिँ नजुरेर हो पनि?
हिरोनी नजुरेर हो कि त्यस्तै भइरहेको छ। अब गर्ने चाँडै नै अब श्रोता जति पनि दर्शकहरूले चाँडै सुन्नुहुनेछ, देख्नुहुनेछ।
ठिक छ। अनि यो गीत हजुरले गाइसक्नु भएको एक वर्ष भइसक्यो, त्यसपछि अरू कुनै गीतहरू निकाल्नु भएको छैन?
गीतहरू अरू चाहिँ त्यति अहिले छैन भन्नुपर्दाखेरि अब देउसीको एउटा गीत हामीले ग्रुपमा गाएको थियौँ, अनि तिहारको देउसी तिहारको।
तिहार
अनि अब फेरि गाउने भन्ने चाहिँ छ, कहिले के कहिले के त्यस्तै, कहिले गीतहरू पो मन नपरेको कि मलाई सुट नभएको हो कि जस्तो पनि त्यस्तै त्यस्तै भएर चाहिँ म गरिरहेको छु।
सबै कुरा आफूलाई जुर्नु पनि पर्छ अरे भन्छन् होइन।
अनि
अब त्यही माथि अब हजुर फेरि यता अब होटल व्यवसायतिर लागिसकेपछि अब त्यता भनेको नाम मात्रै हो, पैसा छैन, यता भनेको दिने भए पनि पैसा हातमा खेलाइरहन पाइन्छ, त्यही भएर पनि उता चासो नदिनु भएको हो कि?
हजुर, तर गीत हजुर हजुर, त्यो भएर पनि हो सायद होला। तर पनि म यता काम गरी म यता बिजी भए पनि उतातिर चाहिँ एकदम सङ्गीतलाई चाहिँ म एक साइडमा राखिरहेको छु, माया गरिराखेको छु। अब सायद म चाँडै नै गीतहरू पनि अर्को गाउने कोसिसमा छु।
अब हामीले तुलशा राईको अर्को गीत चाहिँ कहिलेसम्म सुन्न पाउँछौँ त?
म यही बेला चाहिँ भन्दिनँ, अब चाँडै छिटै नै आउँछ।
हुन त अब हाम्रो यो महिलाहरूको मान चाड यो तिज पनि नजिकै नजिकै आउँदैछ होइन, तिजको गीतको चाहिँ केही प्लानिङ गर्नुभएको छ?
ए हजुर हो, तिजको गीतको एउटा प्लानिङमा छ। अब तिज पनि लगभग आज जेठ लागिहाल्यो, जेठ गइहाल्छ भनेपछि असारबाट नै हामीले असार साउनबाट हाल्नुपर्छ।
जेठ त गइहाल्यो भने पनि हुन्छ होइन।
तिजको गीत चाहिँ एउटा गाउने कि भन्ने हाम्रो कुरा भइरहेछ।
हजुर,
सायद त्यो तिजको गीत चाहिँ अब चाँडै नै आउँछ होला सायद, त्यसमा चाहिँ हामी लाग्नुपर्छ।
अब अलिकति हामीले यो हजुरको व्यवसायलाई छोडेर अलिकति घर फ्यामिलीतिर लागौँ कि घर हजुर जन्मिनु भएको चाहिँ कता?
हजुर, मेरो जन्म चाहिँ खोटाङ दिक्तेल खार्मी भन्छ, खार्मीको 9 नम्बरमा हो।
खोटाङमा जन्मिनु। हजुर,
अहिले चाहिँ अब वडा नगरपालिका भयो। अहिले चाहिँ नगरपालिका जुन मजुवागढी छ, पहिले चाहिँ खार्मी 9मा हो मेरो जन्म भएको।
घरमा को को हुनुहुन्छ अहिले?
घरमा आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ, हजुर बुढाबुढी हुनुहुन्छ।
बाबा हुनुहुन्छ है। दिदीबहिनीहरू त सबै हजुरहरू काठमाडौँमै हुनुहुन्छ होइन?
सबै काठमाडौँमै छौँ।
काठमाडौँमै हुनुहुन्छ।
हजुर,
यो खोटाङबाट हजुर काठमाडौँ चाहिँ कति सालमा आउनुभयो?
खोटाङबाट आएको त म हजुर त्यस्तै 48 49 सालमा आएको, 49 सालमा।
49 सालमा काठमाडौँ आउनुभयो, के को लागि आउनुभयो?
हजुर, म एकदम म चाहिँ खै त्यस्तै अब मेरो छ्यामा हुनुहुन्थ्यो, आमाको बहिनी, अनि उहाँले सानी आमा हुनुहुन्थ्यो, उहाँले चाहिँ ल जाउँ छोरी उता काठमाडौँ भन्ने कुराहरू भयो।
सानी आमा।
अनि म पनि अब बच्चै थिएँ, अनि हुन्छ भनेर अनि म उहाँ सानो मम्मीसँगै अनि आएँ छ्यामासँग।
हजुर खोटाङबाट काठमाडौँ आइसकेपछि सुरुवातको पिरियडमा हजुरले के चाहिँ गर्नुभयो काठमाडौँमा?
सुरुवातको पिरियडमा त म छ्यामासँगै बसेँ। अनि बस्ने क्रममा त्यत्तिकै अनि बस्दाखेरि अब छ्यामा आमा छोरी बस्थ्यौँ।
हजुर।
अनि अब काकाले चाहिँ मेरो सानो बुवाले चाहिँ काम अब गर्नुहुन्थ्यो जबहरू। अनि त्यसमा अनि त्यत्तिकै बस्दा बस्दै अनि अब के गर्ने भन्ने कुराहरू भयो। अनि अब यतै नै अब अध्ययन गर्ने भन्ने कुराहरू पनि भयो। अनि ल ठिकै छ त भनेर अनि मैले चाहिँ यता अनि जोइन गरेँ। ऋतुजी भन्दा भन्दै यो जुन हाम्रो पनि आइसकेको छ, यो आजको हाम्रो विशेषता भनेको यो रेस्टुरेन्टको।
ए दिदी साँच्ची अघिदेखि हामीले यो चार किसिमको मोमो भनेर हामीले कुरा गरिराखेको थियौँ होइन?
हजुर, ए हजुर एकदम होइन, यता ऋतुसँगै राख्नु पऱ्यो यो चाहिँ आज जुन पाहुना।
ठिक छ नि दिदी। यो त हेर्दा पनि बनावट पनि साह्रै राम्रो छ दिदी, यो त हेर्दै खाउँ खाउँ लाग्छ।
ल
यो हेर्दा त यति राम्रो छ भने यो कति मिठो होला के।
हजुर, अब यसलाई चाहिँ हेर्दा राम्रो छ, खाँदा पनि अब आफ्नो आफ्नो स्वाद हो, मिठै होला, मलाई चाहिँ ठिकै लाग्छ। अब ऋतुलाई कस्तो लाग्छ एकचोटि टेस्ट गरौँ न त, गरेर हेर्नु त। यसलाई चाहिँ कोथे मोमो भन्छ।
हजुर, सी मोमो भइहाल्यो, ग्रिन मोमो, हजुर,
अनि यो चाहिँ अब सी मोमो भइहाल्यो, यो चाहिँ ग्रिन मोमो, हरियो मोमो, हरियो। अनि यो चाहिँ स्टिम फ्राई स्टिम मोमो।
यो फ्राई स्टिम मोमो।
हजुर, हजुर। ल एकचोटि
हजुरहरूले यहाँ हेरिराख्नु भएको पनि होला, यहाँ हेर्नुहोस्, हेर्दै कति मिठो कति राम्रो छ यो बनावट।
यसको हजुर
हजुरहरूले यो कोथे मोमो, सी मोमो, यो ब्राउन मोमो हजुरले यो फ्राई मोमो, अझै एक किसिमको यो स्टिम मोमो, हजुरलाई स्टिम 5 किसिमको मोमो यहाँ पाउँछ।
हजुर हजुर, यो चाहिँ हाम्रो
हजुरहरूले आएर यहाँ अलिकति टेस्ट गर्न सक्नुहुन्छ। हाम्रो यो कर्नल स्टिक फास्ट फुडको विशेषता भनेको यही हो। र हजुरहरूले अर्को कुरा यहाँनिर अर्को पनि केही कुरा हजुरहरूले यहाँ सेकुवा पनि पाउँछ। यहाँको विशेषता अर्को पनि छ, यहाँ सेकुवा पनि पाउँछ।
हजुर एकदम सेकुवा पनि पाउँछ।
यहाँ सेकुवा चाहिँ के के को पाउँछ दिदी?
हाम्रो पोर्कको पाउँछ, बफको पाउँछ, चिकनको पाउँछ।
हजुर, चिकनको पाउँछ।
हजुर, हाम्रो सेकुवाहरू पनि हुन्छ। अनि अरू हाम्रो कम्बो अफर भन्छ, त्यसमा पनि हाम्रो कम्बो अफरमा 5वटा आइटम हुन्छ। 5 पिस मोमो हुन्छ, हाफ प्लेट चाउमिन हुन्छ, 2टा बफ ससेस हुन्छ, अनि एउटा चिकन ललिपप हुन्छ, अनि एउटा कोक हुन्छ।
हजुर हजुर,
भनेपछि 6 आइटम अझ त्यसमा पनि हाम्रो त्यो पनि छ।
6 आइटम। कति प्राइसमा त्यो चाहिँ?
त्यो हाम्रो चाहिँ अब चिकनको 260 पर्छ, अनि बफको 160 पर्छ।
6 आइटम। हजुर,
त्यतिमा हाम्रो पाइराखेको छ।
हजुरहरूले यति सस्तोमा यति राम्रो खानेकुराहरू पाइराख्नु भएको छ।
ल ऋतुजी, एकचोटि टेस्ट गर्नु।
हजुरहरूले त एकचोटि त आउनै पर्ने ठाउँ रहेछ। आज हामी उहाँलाई खोज्दै यो ठाउँमा आइपुग्यौँ।
ल आज हाम्रो जस्तै म मेरो पाहुना हुनुहुन्छ उहाँहरू, उहाँ ऋतुजी, उहाँलाई पनि म यसो मेरो कर्नल स्टिक फास्ट फुडको चाहिँ विशेष म यसो दिँदैछु टेस्ट गर्नु ल कस्तो हुन्छ टेस्ट गरेर मलाई भन्नुहोस् र अरू श्रोता उहाँ दर्शकहरूलाई पनि भनिदिनु होला।
ठिक छ दिदी, हस् म टेस्ट गर्छु, हस्। म चाहिँ पहिले यो ग्रिन मोमोबाट सुरुवात गर्न गइरहेको छु।
हजुर
हजुरले पनि अलिकति खानु दिदी।
होइन एकदम म त
एकदम मिठो छ दिदी, साह्रै मिठो, टेस्टी एकदम। जति हेर्दा राम्रो छ त्योभन्दा धेरै टेस्टी मिठो छ। हजुरहरूले एकचोटि आएर यो ठाउँमा हाम्रो यो कर्नल फास्ट फुडमा आएर हजुरले एकचोटि भए पनि आएर यो चिजलाई हजुरहरूले टेस्ट गर्नै पर्छ। आज हामीसँग हुनुहुन्छ तुलशा राई, उहाँसँग निकै मिठो गफगाफ भइराखेको छ। दिदी, खासमा मलाई सोध्न मन लागेको कुरा चाहिँ के हो भनेदेखि हजुर एउटा नारी भएर यो होटल व्यवसाय रेस्टुरेन्ट एउटा टुरिस्ट एरियामा रेस्टुरेन्ट चलाएर बस्नुभएको छ, त्यही माथि आफ्नो अमूल्य टाइम छुट्याएर हजुरले यो साङ्गीतिक क्षेत्रलाई पनि अँगाल्दै जानुभएको छ। यो होटल व्यवसाय एउटा नारी भएर होटल व्यवसाय गर्दाखेरि कतिको अप्ठ्यारो गाह्रो साह्रो कतिको भइराखेको छ?
हजुर, गाह्रो त जुनै पनि काम गर्दाखेरि गाह्रो त भइहाल्छ। विशेष लेडिज मान्छेलाई, महिलालाई, त्यही माथि यो होटल व्यवसाय भन्दा चाहिँ अलिकति त्यसमा अलिकति गाह्रो त हुन्छ नै हुन्छ नै।
हजुर,
झन् अहिले पहिले त धेरै अब अलिकति थियो, अहिले तर त्यस्तो छैन। मैले योभन्दा यो जुन यो जमल ठमेलको एरियामा राख्नुभन्दा पहिले चाहिँ उता बसपराग, नयाँ बसपरागमा उता राखेको थिएँ।
ए हजुरले उता पनि चलाइसक्नु भएको?
अनि राख्दाखेरि त्यहाँ चाहिँ मलाई एकदम नै त्यहाँको जुन वातावरण, त्यहाँको त्यो माहौलहरू मन परेन। कस्तो त्यो ठाउँ चाहिँ एकदम नै ठाउँ त ठाउँ, त्यहाँ पनि ठाउँ नै हो, यो पनि ठाउँ नै हो होइन, भए पनि त्यहाँ चाहिँ अलिकति अब बस्दाखेरि पनि मान्छेहरूको हेर्ने होइन, अरू कस्तो अलिकति त्यस्तै खालको। अनि त्यहाँ चाहिँ मलाई ठिक लागेन भनेर सबै कुरो पैसा होइन, म त यो बेच्छु भनेर मैले घाटै खाएर बेचिदिएँ त्यहाँ चाहिँ होइन। म धेरै बस्नु पनि त्यहाँ मन लाग्दैन, किन त्यो मान्छेहरू त्यस्तै खालको थियो।
हजुर हजुर,
अनि खानु आउने बस्नेहरू पनि। अनि त्यहाँ हेरेर चाहिँ यहाँ चाहिँ के मन्दिर जस्तो एकदम राम्रो।
मन्दिर। हजुर
यहाँ त यति रेस्पेक्ट, सबैजना आउनुहुन्छ गेस्टहरू, नमस्कार म्याम, नमस्कार दिदी होइन, के छ सन्चै हुनुहुन्छ, उहाँ त्यस्तो खालको बोल्नुहुन्छ उहाँहरूले होइन। अनि उहाँले यति रेस्पेक्ट गरेपछि अब हामीले पनि त्यत्तिकै गर्नै पर्छ होइन। अनि त्यो र त्यो एरियामा र यहाँ भनेको चाहिँ कति डिफ्रेन्ट के त्यस्तो छ।
हजुर, बेलुका कति बजीसम्म खोल्नुहुन्छ यो?
बेलुका चाहिँ यस्तो छ, म त मर्निङमा आउँछु बिहान, अनि बिहान आएर टक्क म सरर किचनको जुन सामानहरू चाहिँ म हेर्छु, अनि ल्याएर म टकटक ल्याइदिन्छु।
हजुर,
अनि ल्याएपछि टक्क म अब यताउता के के छ हेर्छु, हेरेर 12-1 बजीतिर अनि भाइ छ, भाइ मानन भाइ, उहाँ भाइ आउँछ। अनि आएपछि म 2-3 बजी, धेरै 4-5 बजीसम्म बस्छु। अनि म निस्किन्छु। भाइले फेरि टोटल्ली उसले हेर्छ।
ए बेलुका चाहिँ उहाँ अर्कै भाइ बस्नुहुन्छ।
भाइ कुनै बेला अब भाइ कतै जानु पऱ्यो भने उसको काम छ भने चाहिँ नाना म आउँदिनँ, हेर्नु है बस्नु है भन्छ। अनि कुनै बेला चाहिँ बस्छु, नत्र म प्रायः बेलुका चाहिँ हुँदिनँ, म बस्दिनँ।
यो रेस्टुरेन्ट हजुरको आफ्नै हो कि हजुरले पार्टनरसिपमा चलाइराख्नुहुन्छ?
हजुर, पार्टनरमा छ हाम्रो।
पार्टनरसिपमा कतिजना?
हजुर, हामी 3जना छौँ।
3जनाले।
हजुर, 3जना छौँ।
पार्टनरसिपमा चलाउँदा अलिक गाह्रो अप्ठ्यारो हुँदैन र दिदी?
यो त यस्तो नि अब
मैले धेरै ठाउँमा सुनेको छु, जुनसुकै काम गर्दा पनि पार्टनरमा गर्दाखेरि अलिकति मनमुटाव हुने, पछि सुरुमा त राम्रै भए पनि पछि गएर अलिकति मनमुटाव हुने, यस्तो भयो उस्तो भयो, यसले टाइम दिएन त्यसले टाइम दिएन, उसले यस्तो गर्यो उस्तो गर्यो भन्ने कुराहरू जुनसुकै व्यवसायमा पनि जे काम गर्दाखेरि पनि धेरै सुन्नमा आइराखेको छ नि।
हजुर हजुर हजुर, एकदम एकदमै।
हजुर तिन तिनजना पार्टनर भएर यत्रो यो 3 वर्षदेखि चलाउँदाखेरि अहिलेसम्म केही त्यस्तो अप्ठ्यारो केही परेको छ कि?
त्यस्तो चाहिँ छैन अहिलेसम्म चाहिँ कुनै पार्टनर हाम्रो भनेको चाहिँ कुनै छैन। हामी अब आफ्नै आफ्ना पनि छौँ भएर पनि होला। अर्को कुरो कस्तो भने आफू भलो त जगत भलो भने जस्तो होइन, आफू राम्रो भयो भने सबै राम्रो हुन्छ।
जगत भलो। हजुर
अनि हामी भनेको हामी सबै कुरा एउटा चियाको पनि हामी लेखिहाल्छौँ।
हजुर
अनि बेलुका हाम्रो टोटल हिसाब हुन्छ, के के सामान आयो, कति के के भयो, सबै हामी लेख्छौँ।
हजुर ठिक छ। हजुर, सबभन्दा ठुलो कुरो विश्वास भयो,
त्यसमा अब विश्वास अनि अब 150 भनेको त तलमाथि भइहाल्छ, कम्प्युटरको त अलिकति मिस्टेक हुन्छ भने मान्छेमा त अवश्यले भइहाल्छ।
तलमाथि भइहाल्छ, मान्छेमा हुन्छ।
तर त्यसमा हामी उहाँले अनि भाइहरूले पनि केही त्यस्तो अप्ठ्यारो मान्दैन, म पनि गर्दैन। हाम्रो अहिलेसम्म एकदम नै राम्रो भइरहेछ, विश्वासमा चलेको छौँ हामी।
यो कति पर्सेन्ट फाइदामा गएको छ त?
फाइदामा पर्सेन्ट भन्दा पनि फाइदा त्यस्तो घाटा भनेर घाटा पनि लस पनि छैन, त्यति अब धेरै माथि भनेर प्रफिट पनि त्यति देखेको छैन।
यो सामान्य रूपमा गइरहेछ।
राम्रो सामान्य रूपमा अब यहाँको भाडा, रेन्ट भाडा तिर्ने, अनि अब स्टाफहरूलाई दिने, अनि हाम्रो जुन दुःख गरेको हामीलाई होइन, स्टाफलाई चाहिँ हाम्रो 5जना, अहिले चाहिँ 4जना छ, 4जनालाई हेड कुक भन्छ, मेन सेफहरूलाई चाहिँ 20-20 हजार दिएको छौँ।
स्टाफलाई कति दिइराख्नु भएको छ अहिले? हजुर,
अब खाएर होइन, उनीहरूको चाहिँ एकदम त्यो नेट बस्छ, 20-20 हजार दिन्छौँ। अनि अरूलाई 15,000, 15,000देखि माथि छ हाम्रो। हजुर हजुर
15,000देखि माथि छ। हाम्रो उहाँ दिदी एक होटल व्यवसाय र कलाकारिता क्षेत्र, उहाँ अभिनयमा पनि त्यस्तै हुनुहुन्छ र गीत पनि उहाँको स्वर त अब भन्नै पर्दैन, हजुरहरूले युट्युबमा अब अलिक पछि भिडियो हेर्न सक्नुहुन्छ। गीत अब अघि सुनिहाल्नुभयो, उहाँले गाउनुभएको गीत अति नै मन छुने, एकदमै राम्रो छ। लगभग लगभग अब हामी कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ। दिदी, हजुरलाई यो अहिले हाम्रो अनलाइन टेलिभिजन हेरिराख्नु भएको दर्शक श्रोतालाई अन्तिममा केही भन्न मन लागेको कुराहरू केही छ?
हजुर हजुर। म चाहिँ के भन्छु भने हाम्रो जति पनि यो हाम्रो आवाज चाहिँ च्यानल छ, उहाँहरू जति पनि हाम्रो यो हाम्रो आवाज देश विदेशमा जति पनि हुनुहुन्छ, स्वदेशमा विदेशमा जहाँ जे जस्तो भए पनि हामी आफ्ना कुना काप्चो जे जसरी भए पनि हामी एकदम दुःख आफ्नो आफ्ना तरिकाले गरेर बसेको छौँ। कसै अब आफ्ना व्यस्तता होला, कसै आफ्ना के होला होइन, कसै अब हुन्छ हरेक विभिन्न यो कुराहरू आउँछ। जति जे जस्तो भए पनि आए पनि हामी नेपाली हौँ, जहाँ विदेशमा भए पनि स्वदेशमा भए पनि जुन हाम्रो आवाज भनेको यो विदेश जहाँ चाहिँ जोसुकै ठाउँमा पनि छरिएर बसेको छ, हेर्न सक्नुहुन्छ हाम्रो नेपालीहरूले पनि। र म चाहिँ के भन्छु भने विदेशमा एउटा कुनै रहरले जानुहुन्छ भने कुनै एउटा बाध्यताले पनि जानुभएको छ। हाम्रो दिदीबहिनीहरू दाजुभाइहरू जति पनि हुनुहुन्छ उहाँहरू ठिक छ, अब कुनै त विदेशमा पनि यति राम्रो छ, उहाँलाई त ठिकै भइहाल्यो। तर जति पनि उहाँहरूलाई गाह्रो भइरहेछ, एकदम कष्ट छ उहाँले पनि। तर विदेश नेपालमा पनि यस्तै केही छ गरियो भने हुन्छ, दुःख गर्नुपर्छ, जे जहाँ पनि जाँदा बस्दाखेरि त्यो गर्नुपर्छ। ए आज म एउटा नारी भएर एउटा होटलहरू चलाइराखेको छु, अब अझै पनि म केही सोच अझै पनि गर्छु भन्ने मेरो सोचाइहरू छ। हिम्मत कहिले पनि खानु हुँदैन, दुःख गर्नुपर्छ। दुःख गर्दाखेरि अवश्यले हामी पुगिन्छ। र हामी चाहिँ नेपालमै बसेर जुन हजुरहरूको विभिन्न हजुरहरूको आफ्नो आफ्नो एउटा सोचाइ छ, आइडिया छ, मेरो अर्को छ, अर्को उहाँको अर्को छ, त्यस्तो तरिकाले चाहिँ हामी अगाडि बढ्नुपर्छ। हाम्रो नेपालमै केही गरेर हामी नेपाललाई नै हामी सुन्दर शान्त देश बनाएर बस्नुपर्छ भन्न चाहन्छु।
हाम्रो नेपालमा हामी नारीहरू पछि परेको धेरैवटा उदाहरणहरू, कारणहरू पनि छ। हामीले आज यो एपिसोड हेर्दाखेरि केही कुरा सिक्नुपर्ने पनि हुन्छ। हामी महिलाहरू, हामी नारी हौँ, हामी केही गर्न सक्दैनौँ भनेर हामी एउटा चार दिवारभित्र कोठाभित्र बन्द भएर पनि बस्छौँ। आफूमा सबभन्दा पहिले आफूमा आत्मबल हुनुपर्छ। म यो गर्न सक्छु है भन्ने आफूमा भरोसा आँट हुनुपर्छ। त्यसै आज हाम्रो दिदीलाई हेरेर पनि हजुरहरूले केही सिक्नुभयो होला। हजुरहरूले के गर्न सक्नुहुन्छ, पहिले आफूभित्र के छ क्वालिटी हजुरहरूले त्यो बुझ्नुपर्ने हुन्छ। म के गर्न सक्छु, पहिले आफूले आफूलाई चिन्नुहोस्, अनि त्यसपछि हरेक कुरा आफ्नो पाइला त्यसै अगाडि बढ्छ। त्यसको लागि हजुरहरूले म यस्तो छु उस्तो छु, म यस्तो गर्न सक्दिनँ भनेर डराएर घरभित्रै बसेर आफ्नो श्रीमान या आफ्नो घर परिवारको टर्चरहरू, कतिपय महिलाहरू बाहिर काम गर्न नजाँदाखेरि धेरै टर्चरहरू सहेर बस्नुपर्ने अवस्था पनि हुन्छ। धेरै आर्थिक अवस्थाले पनि उहाँहरूलाई सताइरहेको हुन्छ। केही गर्नुहोस्। उहाँ हाम्रो दिदीले अब उहाँ पनि धेरै पढ्नु भएको छैन, एउटा विकट ठाउँ खोटाङको विकट ठाउँबाट आएर आज हेर्नुहोस् एउटा आफ्नो नाम पनि कमाइराख्नु भएको छ, दाम पनि कमाइराख्नु भएको छ। उहाँलाई हेरेर पनि हामीले केही सिक्नुपर्छ। त्यसै गरी आज हामी दर्शकवृन्द हामी जमलको ज्याठा भन्ने ठाउँमा आएर निकै रमाइला कुराहरू पनि गऱ्यौँ।
हाम्रो दिदीको रेस्टुरेन्टमा हजुरहरू पनि एकचोटि आएर खानाको टेस्टहरू लिन सक्नुहुनेछ। हाम्रो यो कार्यक्रम प्रोग्रामहरू हामीले चलाउँदै गर्दा हामीबाट धेरै कमी कमजोरीहरू हुनसक्छ। विभिन्न देशको विभिन्न ठाउँबाट हामीले प्रोग्राम चलाउँदै आइरहेको छौँ र विभिन्न व्यक्तिहरूबाट हामीले चलाउँदै आएको छौँ। हामीबाट धेरै कमी कमजोरीहरू हुनसक्छ। हजुरको साथ र सपोर्ट र हजुरको मायाको आवश्यकता छ। हाम्रो गल्तीहरू के छ, हाम्रो कमी कमजोरी के छ, हजुरले औँलाइदिएर युट्युबमा गएर हाम्रो आवाज सर्च गरेर सब्सक्राइब गरिदिनुहोस् र बेल बजाउन नबिर्सिनु होला र हाम्रो कमी कमजोरी के छ कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला भन्दै आज हामी हाम्रो आवाज टिम र हाम्रो दिदीसँग म बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार। आएको हो नाङ्गै नाङ्गै जानु छ के लानु साथैमा, आएको हो नाङ्गै नाङ्गै जानु छ के लानु साथैमा, बगेको पानी मरेरै जाने केही हुन्न हातैमा, बगेर जाने खोले हो मरेर जाने चोली, दुई दिने जिन्दगी हाम्रो आज हो कि भोलि। नमस्कार, गायिका म तुलशा राई। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो आवाज टेलिभिजन। हाम्रो आवाज टेलिभिजनलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। धन्यवाद।